धरान आइपुग्यो। अब यो मेरो बाजेको तुलो भन्छ। यो 7 सालभन्दा अगाडिदेखि चलाउँदै आएको। हाम्रो बाजे चाहिँ के थियो भने नि, गाउँमा राँगा भैँसी अब कसैले नकाट्ने होइन, मासु बिना नहुने। त्यो फेरि ऊ पनि चुपचाप ल्याउने कि जति गाउँले थाहा पायो
खायो पायो दियो।
दियो पायो ऋणमै। थाहा नभएको त यत्रो ऊ त्यो कोदो सुकाउने सऱ्याङ थियो, तलबाट आगो लाएर माथि गएर सुकाएर त्यो सकिन्जेल खान्थ्यो। धेरै पनि होइन, 1 महिना 1.5 महिना खायो, सिधेपछि फेरि ल्यायो। हो त्यस्तो थियो क्या। अनि यहाँ चाहिँ त्यो राँगाको मासु बेच्ने। त्यसपछि
सुकुटी हो।
एकछिन एकछिन कराउन। अनि यो चाहिँ हाम्रो बाउ नजन्मिँदाखेरि, बाउ 97 सालको, त्योभन्दा पहिला नेपाल गएको अरे। नेपालबाट लिएको एउटा घैला ऊ त्यहाँ छ, घैला नेपालबाट लिएको घैला त्यहाँ छ, यो घैला। अनि यो हुक्का बाजेले खाइरहन्थ्यो, मलाई थाहा छ। यो बाजे 28-29 सालसम्म चाहिँ यो हुक्का खाइरहन्थे। अनि यो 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 यस्तो खालको हुक्का तपाईँहरूले देख्नु भएको छैन। यो चाहिँ अब यस्तो हेर्दाखेरि यो हुक्का चाहिँ ऊ जस्तो छ, के अरे भक्तपुरको हुक्का जस्तो छ। अब बाउ, मेरो बाउ 97 सालको अहिले अझै हुनुहुन्छ। अब बाउ नजन्मेपछि बाजे पनि एकै भाइ, बाउको बाजे पनि एकै भाइ। अब निसन्तान भयो भनेर पशुपतिमा बाउ माग्नु गएको। पशुपति कहाँ चाहिँ त्यो माग्ने छ अरे सन्तान कहाँनिर हो त्यो पशुपतिमा। अनि त्यहाँ माग्नु जाँदाखेरि त्यो यात्रामा घैला यो थुप्रो सामान अहिले हराएको छ, यो लिएर आएको रहेछ र
भाउजू
बाजेले लिएर आएको यो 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 डिजाइनको हुक्का अहिले पाउनुहुन्न कि यो त सिमेन्टमा एकताल पछार्दा पनि पछ्रिँदैन, त्यस्तो दह्रो हुक्का छ यो हुक्का।
के भएपछि सिक्ची त यतिकै हाल्नु होला, फ्राई गर्ने होला।
अनि यो तुलो, ला यो तुलो भयो। अनि यो चाहिँ हाम्रो बाजे प्यारा के अरे होइन हौ, प्यारा जम्प भन्दो रहेछ हौ, त्यो एयरफोर्स भन्दो रहेछ।
प्याराग्लाइडिङ
त्यसमा 23-24 पटक एक दिनमा जम्पिङ गर्थ्यो अरे। अहिले 5 पटक भन्दा नसक्ने अरे, 10 पटक भन्दा 23 पटक भनेको अरे, 23 पटक जम्पिङ कम त गरौँ होइन। फेरि यसको बिर्को पनि छ। जम्पिङ गर्दाखेरि यो ब्रिटिस र इन्डियन नछुटिकन यो बहादुरी तकमाहरू छ, यस्तो कपहरू त्यतिखेर दिएको तकमाहरू थुप्रो थियो।
यो नुन हाल्नुपर्छ होला।
यो धुप लाउने, यो चाहिँ अब कसले लिएको तर बाउले युज गर्थ्यो। यो उधौली र उभौलीमा 91वटा देउतालाई ढुङ्गालाई पुज्दाखेरि कोइलामा दुदुलो
हामीसँग बेसारको पोका छ कि छैन?
कोइरालो भन्ने जातको कोइला राखेर अनि बारी पछि यो कोइला हामीले राखेर बाउले त्यहाँ धुप पोल्थ्यो, त्यो गोबरमाथि राख्नुपर्ने यो धुपौरो।
बेसारको पोका फाल्टा छ।
अनि यो बत्ती यो 2007 सालभन्दा अगाडिको बत्ती हो। अब अहिले चाहिँ बिजुली आएर यसको काम भएन। यो चाहिँ मैले 2040 सालमा पुरानो बजारमा किनेको, बाउसँग आउँदाखेरि यता मधेस खेतीमा आउँदाखेरि यो मैले 7 क्लास यही बत्ती बालेर हाम्रो हर्क साम्पाङको कपी काट्ने, हाम्रो पास्टर महेन्द्रको कपी काट्ने, अनि उत्तरा आइताहरूको कपी काट्ने, यो रातभरि बत्ती बालेर चाहिँ मैले कपी काट्थेँ यसमा। यो चाहिँ कति सालतिरको कुरा हो,
हर्क साम्पाङको पनि हो।
45 सालतिरको कुरा हो। त्यसपछि चाबी खोइ, चाबी खोइ, यो चाबी हाम्रो बाजे, बाउको बाजेको चाबी हो। उहाँको दोकान घर थियो, त्यो दोकान घरमा लाउँथे। अनि यो 6-7 एउटा धर्म ढुकुटीमा लाउँथ्यो। यसको व्याख्या गर्दिनँ, हाम्रै घरमा थियो धर्म ढुकुटी, काकाहरूलाई थाहा छ, बाउहरूलाई थाहा छ, धर्म ढुकुटीमा लाउँथ्यो। एउटा बाक्सिलाको धानसारमा भएको चाहिँ काका थामबहादुरसँग छ कि कहाँ छ भन्नुहुँदै थियो। एउटा धनसारमा लाग्थ्यो धर्म ढुकुटीमा, अनि यो दोकानमा लाग्थ्यो, अनि घरमा पनि लाग्थ्यो। यस्तै मात्रै उहिले चाबी लाग्थ्यो। यो भोटे ताल्चा भनेको यही हो। यो चाहिँ अब मेरो साम्पाङ निवासको गेटमा लाग्दैछ।